पतञ्जलि गिरिबन्धु चिया बगान बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारवाही हुँदैछ? सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारवाही हुँदैछ? के जब जब पुँजीवादी सरकारमा जाने एमालेको भर्याङ मात्र हो र?
सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो हो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु।
बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो।
र संस्थागत र सामुदायिक दुवैमा पाठ्यक्रम एउटै छ, 10को पनि 12को पनि एन्टायर पाठ्यक्रम एउटै छ, तर एकरूपता ल्याउने भनेको छ, त्यो किन हो? यो थाहा नभएर हो कि यो कसैले लेखिदिएर हो? धन्यवाद।
प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो। मैले बिर्सेँ कसले उठाउनु भयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ।
राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त विद्युत परियोजना निर्माण यसै आर्थिक वर्ष 82-83 मा सुरु गर्ने बारे मैले संशोधनमा पनि आफ्नो विषय राखेको थिएँ, त्यसबारे जवाफ आएन। यसबारे सरकारको के योजना छ, म जवाफ चाहन्छु।
दोलखा र सिन्धुपाल्चोकको सिमानामा खानी रहेको नेपाल ओरेन म्याग्नेसाइट चाहिँ रुग्ण अवस्थामा छ। एउटा त्यसको रोपवेलाई हामीले ठिक ढङ्गले व्यवस्था नगर्दा मानव जीवनमा जोखिम बढेर गएको छ। खानी क्षेत्रको निकै ठुलो आकर्षण छ, तर हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यो रुग्ण उद्योगलाई सञ्चालनका निमित्त यस आर्थिक वर्षमा नेपाल सरकारको के योजना छ जिज्ञासा राख्न चाहन्छु।
हामी सदनमा नीतिगत बहस हरेक वर्ष गर्छौँ, तर नीतिगत अस्थिरताको कारक कतै हरेक वर्ष गरिने नीतिगत बहस नै हो कि सरकारले हरेक वर्ष कार्यक्रममा फोकस भएर प्राथमिकता राखेर हरेक वर्ष कार्यक्रममा छलफल गर्ने र नीतिगत स्थिरताको लागि 5 वर्षमा एकचोटि मात्र छलफल गरेर एउटा स्ट्राटेजी प्लान अनुसार अगाडि बढ्ने हो कि भन्ने लाग्छ। यसको नकारात्मक असर कस्तो परिराखेको छ भन्ने एउटा उदाहरण, जस्तै एउटा प्रधानमन्त्री आउनुभयो, अर्थमन्त्री स्पोन्ज आइरनको कुरा गर्नुभयो, अर्को अर्थमन्त्रीले अर्को वर्ष हटाउनु भयो, निजी क्षेत्रले 46 अर्ब रुपियाँ नोक्सान बेहोर्यो। त्यसैले गर्दा हरेक वर्ष गरिने नीतिगत छलफलको नकारात्मक उपज भइरहेछ, जसले गर्दा राजनीतिक अस्थिरताको व्याख्या भइराखेको छ। तर स्लोभेनिया, बेल्जियम, इटाली जस्तो देशमा हामीभन्दा धेरै फ्रिक्वेन्टली सरकार चेन्ज हुन्छ, तर नीतिगत स्थिरताको अभ्यासले गर्दाखेरि त्यहाँको बजारले नोक्सानी बेहोर्नु परेको छैन।
अनावश्यक र अनुपयोगी आयोजनाहरू चाहिँ खारेज गरिदिने भन्दा कुन अनावश्यक छ कुन अनुपयोगी छ त्यसको निम्ति पनि संसदीय छानबिन समिति र संरचनात्मक हिसाबले पनि संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ भन्ने मैले संशोधन राखेको थिएँ। त्यसै गरी मैले उठाएका संशोधनका बुँदाहरू जो नीतिगत छन्, नीतिगत प्रश्नको जवाफ दिनुभन्दा पनि अलि अमूर्त र प्राविधिक जवाफ सम्माननीय प्रधानजीले दिनुभएको हुनाले मैले चाहिँ ठोस र मूर्त जवाफको अपेक्षा गर्छु। धन्यवाद।
मैले सदनमा 5 पटकसम्म उठाएको विषय डिजिटल ट्रान्ज्याक्सन निशुल्क गर्नुपर्छ भन्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 महिना अगाडि सामाजिक सञ्जालमा निशुल्क गर्नको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीज्यूकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि सामाजिक सञ्जालमै निशुल्क गर्ने काम अगाडि बढाइन्छ भनेर लेख्नु भएको थियो। तर यो विषयले सामाजिक सञ्जालमा मात्रै किन ठाउँ पायो? औपचारिक दस्तावेज लेख्ने समय अर्थात् नीति तथा कार्यक्रममा यो विषयले किन ठाउँ पाएन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण दिनको लागि माग गर्न चाहन्छु।
नीति तथा कार्यक्रम मार्फत नागरिक एपलाई मुख्य डिजिटल उपकरण बनाउने सपना देख्दै गर्दा डिजिटल सेक्युरिटीको कानुन हामी कहिले ल्याउँदैछौँ? विदेशमा बस्ने नेपालीहरूले, विदेशमा काम गर्ने नेपालीहरूले कहिलेदेखि मतदान गर्न पाउँदैछन्? महाराजगञ्ज क्षेत्रको रिङ रोडको मापदण्ड 33 मिटरबाट 31 मिटरमा झार्न कुन कानुनले दिएको हो र विगत 7 वर्षदेखि अगाडि बढिरहेको रिङ रोड परियोजना कहिले सम्पन्न हुँदैछ?
अपर अरुण र कर्णाली चिसापानी परियोजना हाम्रा अब त्यत्तिकै जान्छन् कि हाम्रा बन्छन्, अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न सोध्न चाहन्छु। र यो स्वास्थ्य बिमा भुक्तानी हुन्छ कि हुँदैन त्यो सोध्न चाहन्छु। चालु खर्चलाई 50% घटाउनलाई नीतिले कहाँ सम्बोधन गरेको छ भनेर सोध्न चाहन्छु।
कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो। मैले बिर्सेँ कसले उठाउनु भयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हिल्सा नाकाबाट, अर्थात् यहाँदेखि हिल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेको छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो। माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो। 26 दिन लाग्थ्यो, अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै भरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो त्यसको विरोधमा हामी लडेका थियौँ, बेठिका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो।
यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270 ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेको छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यज्यूहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको, त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिइदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन। यसका नेताहरू यसैका लागि लडेर आएका छन्, यसैका लागि। र डेमोक्रेसी अलिकति मैले भन्दा त्यति राम्रो त हुँदैन, तर हामी डेमोक्रेसीका लागि रङरूट पनि होइनौँ, संसदका लागि पनि रङरूट होइनौँ। हामी एउटा प्रतिबद्धताका साथ सङ्घर्ष गरेर भिडेर आएका शक्ति हौँ र त्यो सङ्कल्पका साथ हामीले काम गरेका छौँ। दलितका लागि केही परेन भन्नुहुन्छ, यो दलितका लागि नपर्ने वा दलितमा ध्यान पुगेन भन्ने कुरा फुर्सदले नीति कार्यक्रम पढ्नुहुन, सामाजिक न्याय समानताका पक्षमा यसले उठाएका आवाज, यसले गर्न खोजेका कामहरू बुझ्न, सामाजिक न्याय र समानताका निम्तिको यसको प्रतिबद्धता पुनः ध्यान दिन म आग्रह गर्न चाहन्छु। र नेपाल ग्रे लिस्टमा परेको सम्बन्धमा भन्नुभएको छ, यो अघिल्ला सरकारहरूले के के गरे गरे ग्रे लिस्टमा नपारौँ भनेर बचाउन खोजेको समय नै पुगेन हामीलाई, बिग्रिसकेको रहेछ, धेरै बिग्रिसक्यो। ग्रे लिस्टमा त अहिले ग्रे लिस्टमा पर्यो, कपी काट्या बेला फेल भएको र जाँच दिने बेला फेल भएको भन्ने थाहा पाउनु पर्दैन। पढ्ने बेला फेल हुन्छ, जाँच दिने बेला फेल हुन्छ, अनि कपी काट्ने बेला त जे छ त्यही अनुसार नै नम्बर पाउने हो। अहिलेको सरकार कपी काट्ने बेलाको सरकार हो। दाङको एयरपोर्टको कुरा भन्नुभएको छ, दाङको घोराई तुलसीपुर बाटोको कुरा गर्नुभएको छ, अरू कुराहरू गर्नुभएको छ। ढुक्क हुनुहोस्, एयरपोर्ट विस्तार हुनेछ, घोराई तुलसीपुर बाटो पनि गजबले बन्नेछ छिटै। मलखाद कारखानाको कुरा गर्नुभएको छ, सरकार योजना बनाउँदैछ, मलखाद कारखाना नेपालमा बनाइन्छ र मलखाद कारखाना अलिकति भिन्न ढङ्गले बनाउने नेपालको सोच छ, अलिकति नयाँ तरिकाले बनाउने सोच छ। जुन मेटेरियल हिजो प्रयोग गर्थ्यौँ हामी त्योभन्दा अलिक फरक ढङ्गले, जमिनका लागि अलिक बढी मित्रतापूर्ण, जमिनलाई बिरामी रोगी नबनाउने वा कम बनाउने त्यो प्रकारका कुराहरू सोचेर नयाँ ढङ्गले मलखाद कारखाना छिटै बनाउँछौँ हामी। यसको फर्मुलाको सम्बन्धमा अहिले मैले धेरै केही भनिरहनु पर्दैन। र वन क्षेत्रको सम्बन्धमा हिजो र आज वन मन्त्रालयले एउटा गोष्ठी गरिरहेको छ। त्यस गोष्ठीको उद्घाटनमा पनि मैले हिजो भनेको थिएँ, वनको सन्दर्भमा वन अहिले 46% वन पुगेको छ र वनको सन्दर्भमा यसभन्दा अघिका सरकारहरू पनि तुलनात्मक रूपमा वनको सन्दर्भमा सकारात्मक देखिन्छ र राम्रै काम गरेको देखिन्छ। त्यसै कारण पहिले जस्तो वन विनाश हुने र राजनीतिका लागि वन क्षेत्रको प्रयोग हुने कुराहरू त्यति हुन पाएको छैन र बिचमा अलिकति हुन खोजेको थियो, त्यसलाई रोकिएको छ र त्यो अब हुन सक्ने अवस्था पनि छैन। र वनको सुरक्षा र वनको सदुपयोग यस कुरामा सरकारको ध्यान गएको छ। फोहोर मैला व्यवस्थापन नयाँ कुरा होइन, सरकारले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरो सोचिरहेको छ। शिक्षा सेवा आयोग बिर्सिया छैन, 243 धारा पनि सम्झिएकै कुरा हो। पाठ्यक्रममा एकरूपता भन्ने कुराको सन्दर्भमा अहिले लामो बहस नगरौँ कि जस्तो लाग्छ। बुर्तिबाङ सडक आदिको कुरा गर्नुभएको छ, यो निर्माणाधीन छ। एयरपोर्टहरू, अनावश्यक एयरपोर्टहरू के गर्ने भन्नुभएको छ। पहिले बाटा नपुग्दाखेरि एयरपोर्ट जरुरी नै थिएन बनाएको, ट्विनेटरको जमाना थियो, बाटा थिएनन्, अनि बाटा छैनन्, बाटा पुर्याउन सकिँदैन, सबभन्दा सजिलो त यसो तासतुस पारेर एयरपोर्ट बनाएको थिए। कमसेकम ट्विनेटर गएर बस्थ्यो, मान्छेलाई ल्याउँथ्यो, अलिकति सुगम बनाएको थियो। ती एयरपोर्टलाई त्यति बेर एयरपोर्ट बनाउनेहरूलाई हामीले अहिले गाली गर्नुपर्ने, सराप्नुपर्ने कुनै आवश्यकता छैन। त्यस बेलाको आवश्यकतै थियो, बनाउनु भयो। अहिले बाटा धेरै बनेका छन्, त्यसो भएर ट्विनेटरको जमाना पनि सिद्धिने, बाटा पनि बन्ने, अनि ती साना एयरपोर्टहरू अलिकति पर्याप्त उपयोगी नदेखिने। अब झुलाघाटबाट सोझै चिवा भन्ज्याङ पहाडै पहाड भित्रै भित्र पुग्न सकिन्छ। महाकालीको खलङ्गासम्म त पुगिसक्यो, त्यहाँबाट माथितिर जाने पनि हामी बजेट छुट्याइराखेका छौँ। अहिले पनि त्यहाँ काम भइराखेको छ, डोजरहरू जाँदैछन्, यसरी काम भइराखेको छ। अरू ठाउँमा भन्ने हो भने यहाँ झापाको सुरु सबभन्दा होचो भूभाग, यद्यपि आन्दोलन गर्दा पनि रहरलाग्दो ठाउँ, केराका पातबाट खाना खाएर सुरु गरौँ गरौँ लाग्ने खालको ठाउँ होचो भूभाग, त्यो भूभागदेखि कञ्चनजङ्घाको पल्लापट्टिसम्म तिपतालासम्मको बाटो क्लियर भइसकेको छ। यस्ता थुप्रो बाटोहरू क्लियर भएका छन्। त्यसकारण आसेपासे पुँजीवादको कुरा गर्नुभएको छ। पुँजीवाद त नेपालमा छ नै, आसेपासे पनि होला। आफ्नो अलिक सम्पर्क सम्बन्ध नभएको हुनाले चिनजान भएन, तर त्यसलाई बढावा आसेपासेलाई होइन, पुँजीलाई बढावा दिने हो, पुँजीवादलाई होइन। वाद होइन। हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ, पुँजीवाद होइन। हामीले जनवाद, जनताको वाद ल्याउने, पुँजीवाद, पैसावाद कि मान्छेवाद भन्दा मान्छेवाद ल्याउने नि, समाजवाद ल्याउने, मान्छेवाद ल्याउने, जनतावाद ल्याउने। पुँजी भनेको क्यापिटल, क्यापिटलवाद किन ल्याउने? म्यानिजम ल्याउने नि, क्यापिटलिजम किन ल्याउने? त्यसकारण सोसलिजम ल्याउने, यो मान्छेसँग सम्बन्धित छ। त्यसर्थ यसमा